पहिले पनि थियो, हामीले पनि धेरै पहिले पनि मतलब कहिले चाहिँ ब्रोसरको रूपमा कहिले के को रूपमा निकाल्थ्यौँ। त्यो निकाल्दाखेरि के भयो, एकपल्ट हेरेँ चट्ट फालियो, त्यो त्यति मेरो प्रभावकारिता देखिएन। त्यो प्रभावकारिता नदेखेको हुनाले एउटा पुस्तककै रूपमा लिएपछि यो पुस्तक मतलब चाहिँ सधैँभरि रहन्छ र सबैको घरमा चाहिँ रहनुपर्छ भनेर, अनि यो पुस्तकलाई पनि मतलब चाहिँ के रङ्गीन कलरमा गरेपछि अलिकति सुरक्षित हुन्छ कि, मान्छेमा आकर्षण बढ्छ कि भन्ने हिसाबले त्यही उद्देश्यका साथ चाहिँ यसलाई मतलब रङ्गीन कलबर गऱ्यौँ हामीले। त्यही उद्देश्यको साथ चाहिँ यसलाई चाहिँ किताबी रूप दियौँ। त्यही उद्देश्यको साथ चाहिँ अब चाहिँ हामीले चाहिँ यो व्यक्ति व्यक्तिमा चाहिँ पुग्नुपर्छ, जो संस्कृति सम्पदासम्म चाहिँ रुचि राख्छ भन्ने हिसाबले ती व्यक्तिहरूलाई बाँड्नको लागि राखेका हौँ।
अब जति पनि चाहिँ तीर्थालु व्रतालुहरू लाखौँ आउँछन्, त्यहाँ चाहिँ पाइलै टेक्ने ठाउँ छैनन्, घचेर मचेर गरी साल्ने जानुपर्छ। उनीहरू यतातिर चाहिँ आउने माहौलै भएन, किन बजार पनि त्यहीँ भइयो, खानेपिना पनि त्यहीँ भइयो, अनि त्यहाँ चाहिँ ठगठाग हुने पनि र पसलमा पनि दुईवटा सेल र यो एक तरकारी खाँदाखेरि 500 लियो भनेर हल्ला गर्ने पनि त्यही भयो। र त्यसरी यसरी भित्र यहाँ आएको भए त्यो 500 रुपियाँ लिएर साँखुभित्र आएको भए उनीहरूको चाहिँ परिवार 4-5 जनालाई पेटभरि खानु पुग्ने यहाँ चाहिँ त्यस्तो व्यवस्था छ भन्ने कुरा उनीहरूलाई थाहा छैन।
मुलुकको समस्यामा हामी साहित्यकार पनि भिज्नै सकेका छैनौँ। हामी खालि उत्तेजनामा गएर लयलैमा मात्र लागिरहेका छौँ। हामीले मुलुकको समस्या के हो, त्यसको समाधान कसरी गर्ने हो भन्ने विषयमा गएकै छैन। हामी तपसिलका विषयमा अल्झिरहेका छौँ। फलानालाई अन्याय पर्यो भने फलानाको विषयमा हामी लगेर, हामी त लोकतन्त्र भनेको त एउटा स्विच थिएपछि कतिवटा बत्ती बल्नुपर्ने हो, त्यो जम्मै बत्ती बल्नुपर्ने हो। त्यहाँ त्यस्तो एउटा बत्ती बल्यो भने एउटा चिम फेरिदियो, स्विचले होइन, एउटा चिम फेरिने मात्र काम भइरहेको छ।
सक्को शङ्खरापुर महोत्सवमा विमोचन भएको, प्रकाशित भएको यो हाम्रो सम्पदा पुस्तक, यसका लेखकहरूमध्ये एकजना हुनुहुन्छ उहाँ जीवन श्रेष्ठ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। यो महोत्सवमा जुन यहाँले यो पुस्तक प्रकाशन गर्नुभयो, के के कुरा समेट्नु भएको छ यसमा?
फेरि एकपटक नमस्ते। वास्तवमा यो पुस्तक सम्पदा चिनारी उपसमिति भन्ने यो महोत्सवको एउटा चाहिँ उपसमिति छ। त्यो उपसमितिले चाहिँ एउटा निर्धारण गरेको अनुसार चाहिँ साँखुभरिका चाहिँ देवी भयो, नाच भयो, ठाउँहरूको विषयमा भयो, यी सबै विषयमा चाहिँ मतलब चाहिँ आम जनताहरूले चाहिँ यो पुस्तक हेरिसकेपछि जान्न सजिलो होस्, साँखुमा यस्तो यस्तो चिज रहेछ, यस्तो परम्परा रहेछ, यस्ता रीतिरिवाज रहेछ भन्ने कुरा योबाट जानकारी होस् भन्ने चाहिँ महोत्सवको चाहिँ एउटा चाहिँ उद्देश्य भएको हुनाले त्यो उद्देश्यलाई कसरी गर्ने त अब भन्दाखेरि सम्पदा चिनारी उपसमितिले गर्ने भनेको हो। त्यो सम्पदा चिनारी उपसमितिमा चाहिँ संयोजक म भएँ। त्यसपछि हाम्रो साँखुकै इतिहासविद प्रकाशमान सको भयो। त्यसपछि संस्कृतप्रति अति रुचि भएको चाहिँ हाम्रो प्रवीणराज श्रेष्ठ, त्यसै गरेर चाहिँ मतलब द्वारिकानाथ श्रेष्ठ, यी चारजनाको एउटा उपसमिति छ। यी चारजनाको संलग्नतामा यो पुस्तक लेखेर तयार भएको।
यो पुस्तक शङ्खरापुर यो सक्कोलाई परिचय दिने पुस्तक भयो।
हजुर,
अब यो पुस्तक त पहिल्यै प्रकाशित हुनुपर्थ्यो। पहिला पहिला यो शङ्खरापुरलाई परिचित गराउने, परिचय गराउने, चिनाउने यस्तो पुस्तक प्रकाशित भएको थिएन?
थियो, पहिले पनि थियो। हामीले पनि धेरै पहिले पनि मतलब कहिले चाहिँ ब्रोसरको रूपमा कहिले के को रूपमा निकाल्थ्यौँ। त्यो निकाल्दाखेरि के भयो, एकपल्ट हेरेँ चट्ट फालियो, त्यो त्यति मेरो प्रभावकारिता देखिएन। त्यो प्रभावकारिता नदेखेको हुनाले एउटा पुस्तककै रूपमा लिएपछि यो पुस्तक मतलब चाहिँ सधैँभरि रहन्छ र सबैको घरमा चाहिँ रहनुपर्छ भनेर, अनि यो पुस्तकलाई पनि मतलब चाहिँ के रङ्गीन कलरमा गरेपछि अलिकति सुरक्षित हुन्छ कि, मान्छेमा आकर्षण बढ्छ कि भन्ने हिसाबले त्यही उद्देश्यका साथ चाहिँ यसलाई मतलब रङ्गीन कलबर गऱ्यौँ हामीले। त्यही उद्देश्यको साथ चाहिँ यसलाई चाहिँ किताबी रूप दियौँ। त्यही उद्देश्यको साथ चाहिँ अब चाहिँ हामीले चाहिँ यो व्यक्ति व्यक्तिमा चाहिँ पुग्नुपर्छ, जो संस्कृति सम्पदासम्म चाहिँ रुचि राख्छ भन्ने हिसाबले ती व्यक्तिहरूलाई बाँड्नको लागि राखेका हौँ। हुन त यसमा होइन, यसमा हामीले शुल्क राखेका छौँ, 150 भनेका छौँ।
निःशुल्क हो,
यो शुल्क भनेर हामीले मतलब सबैलाई शुल्क लिने पनि होइन। यो शुल्कै नलिँदाखेरि मतलब के हुन्छ भने बालबच्चाहरू यतातिर सबैले चाहिँ मलाई पनि मलाई पनि भनेर भन्छ भनेर एउटा चाहिँ मतलब चाहिँ बार मात्र राखेको भनौँ। वास्तवमा यो सम्पदा सम्बन्धी रुचि भएका, साँखुप्रति मतलब चाहिँ माया भएका, साँखुप्रति जान्न खोज्ने व्यक्तिहरूलाई यो सित्तै नै दिने हो।
तर छ नि यस्तो परिचय, साँखुको परिचय दिने यो पुस्तक राम्रो निकाल्नु भएको छ। रङ्गिन कलेबरमा सबै फोटाहरू रङ्गिन छ होइन, पढ्न सकिने, सबैले बुझ्न सकिने भाषामा छ। यस्तो त बच्चा बच्चाले पनि पढ्नुपर्ने, अझ पाठ्य पुस्तकमा स्कुल स्कुलमा पढाउनु पर्ने होइन र यो?
निश्चित रूपमा अहिलेको स्थानीय सरकारको मतलब उद्देश्य पनि के हो भने हाम्रो सम्पदा हाम्रो चिनारी स्कुल लेभलबाटै जानुपर्छ। हाम्रो सम्पदा भनेपछि के भयो, जुन नगरपालिका गाविस छ त्यो गाविसभित्र रहेका सम्पदाहरू हो हाम्रो सम्पदा भने त्यो क्षेत्रको, त्यो क्षेत्र समेट्नुपर्छ भनेर उहाँहरूको उद्देश्य पनि हो। त्यो समेट्नलाई किताब लेख्ने उहाँहरूको जमर्को पनि थियो। अब कै त्यो किताब लेख्नेको संयोजन गर्ने व्यक्तिहरूले चाहिँ के कसरी लानुहुन्छ भने उहाँहरूको जिम्मेवारी हो। तर हामी भन्छौँ उहाँहरूलाई पनि अब किताब लेख्नको लागि यसबाट पनि केही मद्दत गर्छ है। तपाईँहरूले पनि साँखुको सम्पदा सम्बन्धी अब लेख्दाखेरि अब त्यो किताबमा चाहिँ मतलब कुनै मतलब कुनै चाहिँ पाठ्य समावेश गर्दाखेरि यो किताबलाई चाहिँ समावेश गरेर लेख्नु होला भन्ने चाहिँ हामी चाहिँ आग्रह गर्न चाहन्छौँ।
यो पुस्तकलाई नगरपालिकाले, यहाँको स्थानीय तहले कतिको सहयोग गरेको छ? प्रकाशक नै उहाँहरू हो कि के कस्तो हो?
यो पुस्तकको प्रकाशक त मैले अहिले पनि भने शङ्खरापुर सको महोत्सव 2081 को सम्पदा चिनारी उपशाखा उपसमितिबाट चाहिँ यो प्रकाशन गरेको हो। तर यसको सम्पूर्ण व्यवहार चाहिँ मतलब चाहिँ शङ्खरापुर सको महोत्सव 2081 ले नै बेहोर्ने हो।
यहाँ साली नदीको मेलामा स्वस्थानी व्रत जुन हुन्छ त्यो लाखौँ मान्छे आउँछन्, ती लाखौँ मान्छेले पढ्नुपर्ने बुझ्नुपर्ने पुस्तक होइन यो?
निश्चित रूपमा यो सबैले पढ्नुपर्ने हो, सबैको हात हातमा पुग्नुपर्ने सही हो। त्यसैको लागि भनेर यी सबैको कुरालाई अलिकति छोटोमा, यसमा भएको सबै कुरा त होइन, धेरै कुरालाई समेटेर ब्रोसरको रूपमा पनि हामीले बाँडेका छौँ, ताकि उनीहरूले त्यो ब्रोसर हेर्ने बित्तिकै पनि साँखुको अलिकति चिनारी चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ भने त्यो पनि गरेका छौँ। अब यसरी यो किताबै निकालेर मतलब चाहिँ लाखौँ कपी निकालेर चाहिँ मतलब अहिले नै बाँड्न सक्ने चाहिँ स्थिति यो महोत्सव आयोजकसँग नभएको हुनाले
होइन, केही न्यूनतम शुल्क लिँदा पनि हुन्थ्यो नि।
अहिलेलाई चाहिँ हामीले चाहिँ मतलब चाहिँ केही मात्रामा गऱ्यौँ। अब यसको चाहिँ मतलब चाहिँ सोचाइ, अब जनताहरूको चाहना अथवा यो प्रति रुचि भएकाहरूको चाहना, स्कुलका भाइ बहिनीहरूको चाहना कस्तो हुन्छ त्यसलाई मध्यनजर राखेर भोलि हामी फेरि चाहिँ मतलब चाहिँ निकाल्न सक्छौँ।
यो विमोचन भएछ, उद्घाटन गर्ने दिन के छ प्रतिक्रिया, कस्तो पाउनुभयो त?
अहिलेसम्म त जुन तपाईँले अहिले भन्नुभयो यो किताब चाहिँ मतलब सबैलाई पुग्नुपर्छ भने सबैले त्यही भनेछ, हामीले हाम्रो हातमा पनि पुग्नुपर्छ है यो किताब, हामीले पनि चाहिन्छ। यति धेरै कुरा त हामी आफू साँखुमा बसेर पनि अथवा साँखु एरियामा बस्दाखेरि पनि अथवा भनौँ म साँखुको धेरै ठाउँमा घुमिसकेँ भन्ने मान्छेलाई पनि ओहो यो कुरा त मैले पनि बुझेको छैन रहेछ, मलाई पनि थाहा रहन्छ, यो किताबले धेरै कुराहरूको चाहिँ जानकारी दिँदो रहेछ, त्यसैले यो किताब चाहिँ एकदम महत्त्वपूर्ण रहेछ, मलाई पनि एक कपी है भन्ने मान्छेहरूको सङ्ख्या बढ्दै गएको छ।
उहाँ हुनुहुन्छ शङ्खरापुर सक्कोका इतिहासकार प्रकाशमान सक्को। उहाँले धेरै पुस्तकहरू, आर्टिकलहरू लेख्नु भएको छ शङ्खरापुर सक्कोको महत्त्व दर्शाएर। अहिले सक्को शङ्खरापुरमा माधव नारायण मेला, साली नदी मेला, माधव नारायण व्रत चलिरहेको छ। यसै सन्दर्भमा नगरपालिकाले सक्को शङ्खरापुर महोत्सव पनि गरिरहेको छ। यो शङ्खरापुर सक्को महोत्सव र प्रकाश दाई तपाईँलाई म स्वागत गर्दै शङ्खरापुर सक्को महोत्सवको यो जुन चलिरहेको छ यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर, धन्यवाद है। अब यो शङ्खरापुर एउटा ऐतिहासिक नगर हो र यो पौराणिक र यसमा चाहिँ धेरै इतिहासहरू जोडिएको हो। सबै समग्र हिसाबले यो जति अहिले साली नदीको मेला लागेको बेलामा त्यहाँ आएका भक्तजनहरूलाई पनि यो सहर नगरभित्र चाहिँ यो अवलोकन गर्ने एउटा चाहिँ लक्ष्य राखेर नै यो चाहिँ महोत्सव चाहिँ सुरुवात गरेको हो। योभन्दा अगाडि 2066 सालमा पनि एउटा महोत्सव चाहिँ गरेको थियो। त्यो बेलामा चाहिँ त्यति बेलामा भूकम्प आउनुभन्दा अगाडिको माहौल थियो। जति पनि यहाँ चाहिँ देखाउन सकिने पुरातात्विक कुराहरू र आफूसँग भएका त्यति बेलाका चलन चल्तीमा सामाजिक आर्थिक यहाँसँग जोडिएका इतिहासका सम्बन्धी धेरै सामग्रीहरू यहाँ बाहिर निस्केको थियो र देखाएको थियो। तर यसपटक चाहिँ त्यस्तो चाहिँ यो 72 सालपछि भुइँचालोबाट धेरै नोक्सान भएकोले त्यो चाहिँ धेरै देखाउन पाएको छैन। तैपनि यहाँ भएको चाहिँ इतिहासहरू, यहाँको चाहिँ अब सम्पदाहरू, अमूर्त मूर्त सम्पदाहरूको चाहिँ परिचय दिने हिसाबले यो नगरपालिकाले एउटा आयोजना गरेको
कस्तो छ त यो सन्तोषप्रद छ?
हो। अब यो अहिले चाहिँ के हो भने हाम्रो यातायातको चापाचाप हुने भएकोले यसमा चाहिँ व्यवस्थापन गर्न अलिक गाह्रो हुन्छ भनेर हामीले पनि सल्लाह दिएको थियो। त्यसलाई व्यवस्थापन मिलाउँछु यताउति भनेको भने तापनि जति चाहिँ यो माहौलमा चाहिँ साली नदीको मेलामा आएको मानिसहरू चाहिँ छन् उहाँहरू चाहिँ धेरै यहाँ चाहिँ भित्र आएको जस्तो देखिएन। र यो महोत्सव हुने भएकोले महोत्सव सम्बन्धी यहाँ चाहिँ अब साहित्य, संस्कृति, परम्परासँग जोडिएका र प्यारो उनीहरूलाई माया लागेकाहरू चाहिँ यहाँभित्र आएको बाहेक अरू चाहिँ त्यति आएको चाहिँ देखेको छैन।
शङ्खरापुर र सक्को र साली नदी फरक फरक हो त?
होइन, एउटै हो, सबै एउटै हो है। साखुकै भित्र यो शङ्खरापुर नगरभित्र नै हाम्रो चाहिँ यो माधव नारायण को मेला लागेको र उहाँको चाहिँ सबै कुरो नै यहाँ 108 ठाउँमा चाहिँ यहाँ अब जुन व्रतालुहरू छन् उहाँहरू यहाँ घुम्नुपर्ने ठाउँ यो हो। र यहाँको चाहिँ इतिहास र यो साली नदीको इतिहास एउटै जोडिएको छ, किनभने साली नदीको तिरैमा यो बनेको छ। त्यति बेलामा शैल नदी,
तर व्रतालुहरू मेलामा आउनेहरू साली नदी गएर शङ्खरापुर सक्कोभित्र चाहिँ किन आउँदैनन्?
अब यो यातायातको व्यवस्थाले हामीले सोचेको हिसाबले यसलाई चाहिँ त्यो पुरानो बस पार्कमा त्यहाँ हाम्रो एउटा चाहिँ स्वागतम ढोका अथवा म्हेमचा ढोका भनेर एउटा बुहारी ढोका छन्, त्यहाँबाट भित्र्याउने र त्यहाँ मान्छेहरूलाई ओह्रालेर त्यो भित्र्याएर साँखुभित्र छिराएर मात्रै त्यो साली नदी पठाउने व्यवस्था गरेको भए त यति यहाँ चाहिँ चापाचाप हुन्थ्यो। तर त्यो व्यवस्थापन कसरी भएन त्यो चाहिँ थाहा भएन। त्यसकारण यहाँ चाहिँ भित्रिने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ जुन तीर्थालुहरू चाहिँ आएनन्, अरू चाहिँ मात्र यो शङ्खरापुर महोत्सव हेर्नको लागि चाहिँ इन्ट्रेस्ट भएका र इतिहाससँग जोडिएका, यहाँको सामाजिक माहौलसँग जोडिएका, आर्थिक माहौलसँग जोडिएकाहरू चाहिँ यहाँ भित्रिएको छन्, त्यति मात्रै हो।
अहिले यो जुन सक्को शङ्खरापुर महोत्सव भइरहेछ यसमा चाहिँ के विशेषता छ त, के देखाउनु भएको छ?
अब मैले अघि नै भने यो भुइँचालोभन्दा अगाडि भएको भए त धेरै कुराहरू यहाँ हेर्ने लायकका यहाँ चाहिँ देखाउन लायकको जुन जसरी चाहिँ भक्तपुरमा चाहिँ महोत्सव गर्यो त्यस्तै नै, अनि यो थिमीमा महोत्सवमा गर्यो त्यस्तै नै हामीले चाहिँ पुरानो चिजहरू र यहाँका चाहिँ जनजीवनसँग जोडिएका देखाउन सकिन्थ्यो। तर अहिले चाहिँ के छन् भनेदेखि त्यो सबै माहौल त्यस्तो चाहिँ छैनन्। अब यहाँ भएको चाहिँ उत्पादन यहाँको कृषिसँग सम्बन्धित, यहाँको चाहिँ यो घरेलु उद्योगसँग सम्बन्धित र आफ्नै चाहिँ त्यो हातबुना हातैबाट बनेका चाहिँ यो चाहिँ सामग्रीहरू चाहिँ धेरै यहाँ चाहिँ प्रदर्शन देखियो र खाद्य पदार्थहरू यहाँका चाहिँ अस्तित्वसँग जोडिएको चाहिँ त्यो देखियो र यहाँको साहित्य, सङ्गीत र कलासँग सम्बन्धित मात्रै त्यति देखाउन सकियो। कलाको चाहिँ यहाँका चित्रकारहरूले बनाएका चित्रहरू प्रदर्शन गरेका छन्। अनि यहाँको राजनीतिसँग जोडिएको जोगमेरको चाहिँ जीवनीसँग यहाँ चाहिँ धेरै त्यो चाहिँ फ्ल्यास प्रिन्टहरू देखियो। अनि यहाँको चाहिँ जात्रा मात्राको चाहिँ यो चाहिँ पुतलीहरू बनाएर जस मूर्तिको चाहिँ नमुनाहरू बनाएर त्यस्तो राख्ने बाहेक चाहिँ अरू यहाँको चाहिँ भाषा साहित्य कलासँग सम्बन्धित किताबहरू यहाँका चाहिँ लेखकहरूले यो शङ्खरापुर नगरभरिका चाहिँ सकिएका जतिसम्म सङ्कलन गर्न सकेको छ तिनीहरूको चाहिँ परिचयसहित र किताबहरू चाहिँ यहाँ चाहिँ जमाउन सकियो।
तपाईँ एउटा कुरा प्रश्न भनिदिनुहोस् न, लाखौँ मानिस आउँछ हैन साली नदीमा, एक महिनाभरि लाखौँ मान्छे आउँछन्, तर शङ्खरापुर सक्कोभित्र चाहिँ प्रवेश गर्दैनन् होइन त?
हजुर हजुर, यही।
यथार्थ यो होइन त? यथार्थ यति भएपछि यो साली नदी र शङ्खरा सक्को बिचमा चाहिँ साली नदीमा आउने तीर्थालुहरू चाहिँ सङ्कोभित्र पनि आउनुपर्ने कुनै कारण किन भएन त?
अब पहिला चाहिँ हामी सानो सानो छँदाखेरि यो अहिले जुन मेलिम्ची जाने बाटो थियो त्यो चाहिँ पहिला पौवा भएर जान्छ, त्यो बाटो थिएन, यहाँ साँखुभित्रै भएर जानु पर्थ्यो। जब त्यो चाहिँ उताबाट यो हाम्रो पुरानो बस पार्कबाट चाहिँ यो चाहिँ बाहिरैबाट चाहिँ यो बाटो जोडेर यो मेलिम्चीसम्म जोड्न गयो, त्यसपछि चाहिँ त्यहीँबाटै चाहिँ सबै बाटोहरू जाने, त्यहीँबाटै सबै जाने भएपछि यहाँको व्यापार फेरि सुक्यो। त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ पहिला चाहिँ ल्हासा जाने बाटो, कुटी जाने बाटो भनेर यो ठाउँमा trade way to Tibet, gate to Tibet भन्ने नाम चलेको बेलामा र यो हाम्रो चाहिँ यो अर्नीको राजमार्ग नबनेको बेलासम्म यहाँ चाहिँ ठुलो माहौलको चाहिँ व्यापार चल्थ्यो र यहाँ चाहिँ तिब्बत जानेदेखि लिएर अरू पनि यहाँ चाहिँ त्यो मेलिम्ची जाने मानिसहरूको ओहोर दोहोर धेरै हुन्थ्यो र यहाँ चाहिँ झन्डै बिहानभरिमा नै दुई मुरी तेल खाने तेल बेच्ने किनमेल हुने चाहिँ यो कारोबारसम्म चल्थ्यो। र जब यो चाहिँ अर्नीको राजमार्ग चलेर त्यो बनेपाबाट चाहिँ त्यो मार्ग चलेपछि एउटा व्यापार त्यहाँबाट सुक्यो र दोस्रो अहिले चाहिँ फेरि उता चाहिँ हाम्रो पुरानो बस पार्कबाट त्यो चाहिँ अर्को माहौल भएर जाँदाखेरि अहिले सालीनदी क्षेत्र र त्यो बाहिर बाहिर क्षेत्रमा चाहिँ घर बस्ती पनि त्यहीँ बस्न गयो। भुइँचालो आएपछि पनि सबै घरहरू पनि त्यतै बस्न गएको कारणले अब जति पनि चाहिँ तीर्थालु व्रतालुहरू लाखौँ आउँछन् त्यहाँ चाहिँ पाइलै टेक्ने ठाउँ छैनन्, घचेर मचेर गरी सालीनदी जानुपर्छ। उनीहरू यतातिर चाहिँ आउने माहौलै भएन, किन बजार पनि त्यहीँ भइयो, खानेपिना पनि त्यहीँ भइयो, अनि त्यहाँ चाहिँ ठगठाग हुने पनि र पसलमा पनि दुईवटा सेल र यो एक तरकारी खाँदाखेरि 500 लियो भनेर हल्ला गर्ने पनि त्यही भयो।
र त्यसरी यसरी भित्र यहाँ आएको भए त्यो 500 रुपियाँ लिएर साँखुभित्र आएको भए उनीहरूको चाहिँ परिवार 4-5 जनालाई पेटभरि खानु पुग्ने यहाँ चाहिँ त्यस्तो व्यवस्था छ भन्ने कुरा उनीहरूलाई थाहा छैन।
अब तपाईँले प्रश्न पारिदिनुहोस् न त। अब साँखु यो साली नदी आउनेहरूलाई साँखुको यो पुरानो बजारभित्र पनि आउनुहोस् भन्दालाई के कुराले आकर्षित गर्नुपर्छ?
अब त्यसको लागि मेरो विचारमा साँखुतिर आउनलाई साँखुको यो विषयको सबै कुरा चाहिँ साली नदीमै त्यो प्रदर्शन गर्नुपर्छ। त्यहाँको चाहिँ एउटा ठाउँ अलग ठाउँ लिएर साँखुमा यो यो विषय छ भनेर जुन अहिले हाम्रो ब्यानरहरू बनाएको छन्, यहाँका चाहिँ विभिन्न चाहिँ प्रदर्शनहरू छन्, त्यो प्रदर्शन चाहिँ त्यहाँ त्यो गरेको भए उनीहरू ए साँखुभित्र चाहिँ हामी जानुपर्ने रहेछ भन्ने कुरा उनीहरूले बुझ्छन्। र यो कुरा चाहिँ उनीहरूले चाहिँ साली नदीको क्षेत्रमै एउटा चाहिँ ठाउँ लिएर त्यहाँको चाहिँ एउटा चौरलाई चाहिँ त्यो रिजर्भ गरेर यो साँखुमा भएको यो ब्यानरहरू जुन चाहिँ यो चाहिँ नमुनाहरू जुन देवदेवताहरूको बनाएको चाहिँ मूर्तिहरू र यो सबै कुरा चाहिँ त्यहाँ देखाएको भए उनीहरू ओहो साँखु त छिर्नुपर्ने रहेछ, पुरानो झ्यालहरू त्यस्तो रहेको ठाउँमा अहिले कस्तो भयो, भुइँचालोपछि के गरी बन्यो भन्ने कुरा उनीहरू त्यहाँ आकर्षित हुने हो। तर के भयो, साँखुभित्र नै यो चाहिँ मात्रै भइयो, साँखु चिनेका मात्रै यहाँ आइयो र साँखु नचिनेका जुन पर्यटकहरू र जुन अरू चाहिँ तीर्थालुहरूले त्यो साँखुभित्र छिर्ने उनीहरूले मौकै पाएन।
राम्रो सुझाव, राम्रो सुझाव।
त्यसकारण सबभन्दा राम्रो सुझाव चाहिँ त्यही हुन्छ।
अब यो कुरालाई तपाईँको यो सुझावलाई नगरपालिकाले अर्को पटकलाई चाहिँ मनन गर्नु पर्यो।
त्यो चाहिँ मनन गर्नु पर्यो।
पत्रकार शिक्षक येचु जोशी, उहाँ नेपाल भाषाका महाकवि गिरिजाप्रसाद जोशीका सुपुत्र हुनुहुन्छ। उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ। यहाँलाई स्वागत छ। अहिले यो शङ्खरापुर सक्को महोत्सव भइरहेछ, साहित्यिक माहौल छ, साहित्य वाचन भइरहेछ, गीत गायन भइरहेछ, अहिले पनि हामीले सुनिरहेछौँ। यहाँको बुवाको गीतहरू हामी सधैँ सुन्ने गर्छौँ, अहिले पनि गाइरहेछन्। र शङ्खरापुर सक्कोको उच्चारण गर्दाखेरि सबैले भन्छन् कि गिरिजाप्रसाद जस्तो साहित्यकार भन्ने गर्छ। साहित्यको लागि सक्को एकदमै उर्वर भूमि हो पनि भन्ने गरिन्छ। कस्तो छ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहिँ सक्कोमा साहित्यको अवस्था कस्तो छ?
साहित्यिकै दृष्टिकोणले, भाषागत होइन, नेपाली साहित्यकै दृष्टिकोणले हेर्ने हो भने केही साहित्यिक गतिविधिहरू भइरहेको छ, नयाँ लेखकहरू उत्पादन भइरहेको छ। ती लेखकहरूलाई हामीले अर्थात् आवश्यक मञ्च अर्थात् उनीहरूको प्रकाशनको व्यवस्था गर्न सकेका छैनौँ। यहाँका स्थानीय सङ्घ संस्थाहरूले गर्ने साहित्यिक गोष्ठीमा नयाँ नयाँ कविहरू आइरहेका छन्। विद्यालय स्तरीय कविता प्रतियोगिता तरेली साहित्य प्रतिष्ठानले गरेर विभिन्न समयमा अर्थात् मासिक रूपमा गर्ने क्रममा, मासिक रूपमा साहित्य गोष्ठी गर्ने क्रममा विद्यालयमा गई कवि गोष्ठीहरू गर्ने काम तरेली साहित्य प्रतिष्ठानले गरिरहेको छ। नेपाली भाषामा लेख्ने युवा पुस्ताका लेखकहरू छन् भने तामाङ भाषा अर्थात् नेपाल भाषामा लेख्ने युवाहरू थोरै मात्र भेटिएका छन्। जस्तै यस सक्को महोत्सव, शङ्खरापुर सक्को महोत्सवकै क्रममा हामीले त्रिभाषीय कविता प्रतियोगिता आयोजना गर्ने निर्णय शङ्खरापुर महोत्सव भाषा साहित्य कला उपसमितिले गरेको थियो र हामीले आह्वान गर्दाखेरि नेपाली भाषाका 23वटा कविता बाहेक
नेपाल भाषामा तामाङ भाषाबाट आएन, किन त्यस्तो भयो?
आएन। एउटा त अब भाषिक रूपले सरकारी कामकाजको भाषा नेपाली भाषा बाहेक तामाङ र नेपाल भाषा प्रदेश सरकारले लागू, बागमती प्रदेश सरकारले लागू गरे पनि त्यसलाई हामीले कार्यान्वयनमा लान सकेनौँ। अनि स्थानीय स्तरमा तामाङ भाषा र नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्ने भनेर पाठ्यपुस्तक लेख्ने काम कक्षा 1 को सम्पन्न भए पनि त्यसलाई छलफल गरेर कार्यान्वयन गर्ने क्रममा जान सकेनौँ। मुख्य कुरो सरकारी नीतिका कारणले गर्दाखेरि नै
यहाँ
नेपाली भाषा बाहेक अरू भाषा नआएको हो,
स्कुलहरूमा, विद्यालयहरूमा नेपाल भाषा साहित्य पढाइँदैन?
पढाइँदैन।
स्कुलहरूमा त लागू भइसकेको होइन र पालिका स्तरमा?
लागू गर्ने स्थानीय पाठ्यक्रमको रूपमा शङ्खरापुर भन्ने नेपाली भाषामै लेखिएको पाठ्यपुस्तक लागू भएको छ कक्षा 8सम्म।
शङ्खरापुर नगरपालिकाले गरेको छैन, तर नेपाल भाषामा तामाङ भाषाबाट छैन।
नेपाल भाषा र तामाङ भाषामा चाहिँ कक्षा 1 को पाठ्यपुस्तक तयार भएको छ। त्यसको संयोजक म हुँ नेपाल भाषामा भने, तामाङ भाषामा तेज योन्जन हुनुहुन्छ। हामीले पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरेका थियौँ र हामीले म्यादभित्रै बुझाएका थियौँ, तर त्यसको कार्यान्वयनमा गएको छैन।
के समस्या आयो त?
खै अब हामीले अब टकटकाउने काम गर्ने हाम्रो जिम्मेवारी भएन, त्यो त नेतृत्वले गर्नुपर्छ भन्ने हाम्रो मानसिकता हो।
तर यत्रो चाहिँ साहित्यिक उर्वरा भूमि अझ नेपाल भाषामा सक्कोमा अहिले नेपाल भाषा साहित्यको अवस्था त्यस्तो एउटा कविता पनि नआउनु भनेको दुःखद होइन त कुरा।
यो एकदमै दुःखद कुरो हो। अब नेपाल भाषा अब घर घरमा बोल्नै छोड्ने अवस्था छ, युवाहरूले नेपाल भाषा नबोल्ने अवस्था सिर्जना भएको छ। यो कारणले गर्दाखेरि भाषालाई लागू गर्ने हो भने काठमाडौँ महानगरपालिकाले जसरी स्थानीय भाषा नेपाल भाषालाई अनिवार्य रूपमा स्थानीय पाठ्यक्रममा लागू गरे जस्तै अब स्थानीय तहहरूले आफ्नो क्षेत्रका भाषाहरू जहाँ जसको पुरातनदेखि चलिरहेको भाषा छ त्यहाँ त्यही भाषाका मान्छे होस् नहोस् तर त्यो भाषा त्यहाँ त्यो क्षेत्रमा अनिवार्य गर्नुपर्छ। सङ्घीय सरकारले नेपाली भाषा अनिवार्य गर्नुहुन्छ भने स्थानीय सरकारले स्थानीय भाषा अनिवार्य गर्नुहुन्छ भन्ने एउटा भावना हामी सिर्जना गर्नुपर्यो। अनि मात्रै नेपालका विभिन्न भाषाहरूको संरक्षण हुन्छ, अन्यथा भाषा लोप हुने अवस्था आउन सक्छ।
भनेपछि प्रदेश सरकारले निर्णय गरे पनि नेपाल भाषा र तामाङ भाषा व्यावहारिक रूपमा त्यो कार्यान्वयनमा लागू भएको छैन, कामकाजिक भाषाको रूपमा लागू भएको छैन।
कामकाज लागू भएको छैन अथवा लागू गर्ने पहल पनि गरेको छैन र भाषिक अधिकार कर्मीहरूले त्यसको लागि दबाब पनि सिर्जना गरिरहेको छैन।
ए
यो दुःखद घटना हो।
हामी कहाँ राजनीतिक रूपमै चेतनाको कमी हो यो।
नेपालमा राजनीतिक रूपमा त यति अब राजनीतिक विषय जाने हो भने राजनीतिक अवस्था त दयनीय छ। नेपालको राजनीतिक अवस्था भनेको 2038 सालको राजनीतिक अवस्थाभन्दा माथि उठ्नै सकेको छैन।
साहित्यमा पनि पञ्चायतकालमा तपाईँको बुवाले जुन किसिमको साहित्य सिर्जना गर्नुभयो नि, विद्रोह, असन्तोषले विद्रोह जन्मायो नि, जुन विद्रोहको गीतहरू लेख्नुभयो नि त, विद्रोहको साहित्य सिर्जना गर्नुभयो नि त, अहिले त्यो खालको साहित्य त छैन।
होइन, जनता मुलुकको समस्यामा हामी साहित्यकार पनि भिन्नै सकेका छैनौँ। हामी खालि उत्तेजनामा गएर लय लैमाले मात्र लागिरहेका छौँ। हामीले मुलुकको समस्या के हो, त्यसको समाधान कसरी गर्ने हो भन्ने विषयमा गएकै छैन। हामी तपसिलका विषयमा अल्झिरहेका छौँ। फलानालाई अन्याय पर्यो भने फलानाको विषयमा हामी लगेर हामी त लोकतन्त्र भनेको त एउटा स्विच थिएपछि कतिवटा बत्ती बल्नुपर्ने हो, त्यो जम्मै बत्ती बल्नुपर्ने हो। त्यहाँ त्यस्तो एउटा बत्ती बल्यो भने एउटा चिम फेरिदियो, स्विचले होइन एउटा चिम फेरिने मात्र काम भइरहेको छ।
अब के सुझाव दिनुहुन्छ त तपाईँ साहित्यकार, शिक्षक, पत्रकार, अब सबै कुरा भएर पनि तपाईँले आफ्नो भाषाको लागि, आफ्नो साहित्यको लागि के छ, अब स्थानीय तहले सरकारले गर्नुपर्ने कुरा के छ?
स्थानीय तहले मुख्य कुरो तामाङ भाषा र साँखुमा जम्मा तीन भाषा बोल्नेहरू छन्, नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषा। यो तीन भाषामा तामाङ भाषा र नेपाल भाषा बोल्नेहरूलाई प्राथमिकता दिएर काम गर्नु पर्यो। स्थानीय तहमा त्यो भाषा लागू गर्नु पर्यो, पाठ्यक्रममा लागू गर्नु पर्यो, कार्यालयमा त्यो लागू गर्नुपर्ने पर्यो। भाषाको चाहिँ महत्त्व बुझेर राजनीतिक दलका प्रतिनिधिहरूले काम गरिदिनु पर्यो, जनप्रतिनिधिहरूले काम गरिदिनु पर्यो,
राजनीतिक एजेन्डा पनि त्यो पनि हुनु पर्यो।
त्यो पनि हुनु पर्यो। हाम्रो भाषिक अधिकारको कुरा मात्र हामीले गऱ्यौँ, त्यो भाषिक अधिकारलाई प्रयोग गर्ने विषयमा चाहिँ भाषिक अधिकारको पनि कमजोरी छ। भाषिक अधिकार कर्मीहरू पनि कार्यान्वयनको लागि जोड दिनु पर्यो, उनीहरूले पनि डेलिगेसन जानु पर्यो, उनीहरूले पनि दबाब दिनु पर्यो।